हिँडेको कुदेको हिँडेको हुन्छ।
कुदा न स्पिड कुदा क्या अलिक।
त्यो बाटोतर्फ चाहिँ लाग्नुपर्छ मलाई, त्यस्तै लाग्छ। त्यही भएर त्यहीलाई नै आफ्नो आशा गरेर अगाडि चाहिँ बढिरहेको छु आफ्नो।
आऊ मस्केर है, मस्केर मस्केर आऊ।
हेलो आदर दर्शकवृन्द नमस्कार। एबी प्रेजेन्टबाट प्रसार हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज पनि उपस्थित भइसकेको छु र आज देख्नुभएको छ अलिकति ब्याकग्राउन्ड अलिकति फरक छ, हामी अलिकति बाहिर छौँ। आज पनि सुटिङको क्रममा एउटा सुटिङ रिपोर्ट लिएर उपस्थित भएको छु। सदा हामी विभिन्न आर्टिस्टहरूलाई बोलाएर विभिन्न समाजका व्यक्तित्वहरूलाई बोलाएर चाहिँ इन्टरभ्यू लिने गर्थ्यौँ, उहाँहरूको दुःख सुख सुन्ने गर्थ्यौँ र सुनाउने गर्थ्यौँ भने आज चाहिँ अलिकति फरक प्रस्तुति लिएर म उपस्थित भएको छु। म केशव कटवाल एबी प्रेजेन्ट हाम्रो आफ्नो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भने दुबईमा काम गर्ने हामी नेपालीबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो आफ्नै the AB present Facebook पेजबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानल the AB present नेपालबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँले भिडियो हेर्नको लागि चाहिँ गएर सब्सक्राइब गर्नुपर्ने हुन्छ। च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँलाई सबसे पहिले तपाईँ बाटोमा चाहिँ आइपुग्नेछ हाम्रो भिडियो भन्दै आजको कार्यक्रम पनि सुरु गर्न चाहन्छु म। हामीहरू आज अलिकति फरक प्रस्तुति भनिहाल्यो, तपाईँहरू अलिक फरक जग्गामा छौँ हामीहरू होइन। दुबईमा विभिन्न कलाकार गरेर बसिरहने, कलाकारिता गरेर बसिरहने हाम्रो विभिन्न कलाकारहरू हुनुहुन्छ होइन। विभिन्न खालका कलाकारहरू हुनुहुन्छ, कोही स्टेजमा मात्रै पनि सीमित हुनुहुन्छ भने कोही सुटिङदेखि लिएर विभिन्न म्युजिक भिडियोहरूमा व्यस्तता पनि हुनुहुन्छ होइन। त्यो क्रमलाई जोड्दाखेरि हाम्रा विभिन्न समाजहरू छन् दुबईमा, लगभग लगभग धेरै नै समाज छन्, मैले टोटल क्यालकुलेसन गरेको छैन, तर विभिन्न जात जाति सङ्घ संस्थाहरू छन् होइन। एउटा भूगोलको हिसाबमा पनि हाम्रो भन्छ नि सङ्घीयताका रूपमा पनि होइन, र एउटा गाउँलाई एउटा ठाउँलाई जिल्लालाई गरेर धेरै हामी सङ्घ संस्थाहरू किरा उम्रेसरी हुनुहुन्छ। तर पनि उहाँहरूले चाहिँ दुबईका कलाकारहरूलाई कलाकार मान्नुभएको छैन जस्तो लाग्छ मलाई होइन, जतिसम्म पनि लाग्छ। र त्यो क्रमलाई चाहिँ उहाँहरूले अलिकति बुझिदिनु पर्यो होइन। जुन कलाकार गरेर बसिरहनु भएको छ उहाँहरूलाई कलाकार भनेर एउटा स्टेजमा बोलाउँदा पनि धेरै गुनासो सुन्ने गरेका छौँ हामीले। पारिश्रमिक दिनुहुन्न अथवा टिकट बेच्नुपर्ने अवस्था के के कुरा चाहिँ आउँछन् होइन, त्यो कुराहरू चाहिँ हट हुन् होइन। एउटा कलाकारलाई जुन नेपालबाट आउने कलाकारलाई जति सम्मान गरिन्छ, दुबईमा दुःख गरिरहनु भएको छ उहाँहरूले, कलाकारहरूले त्योभन्दा डबल चाहिँ दुःख गर्नुभएको छ यहाँ होइन। एउटा म्युजिक भिडियो बनाउनको लागि र एउटा कलाकार बन्नको लागि कोसिस गरिरहनु भएको छ, उहाँहरूलाई पनि स्थान दिनु होला र सम्मान गरिदिनु होला भन्न चाहन्छु। र हामी जस्ता कलाकार बन्न चाहनेहरू धेरै हुनुहुन्छ, हामीहरू कलाकार होइनौँ तर हामी कलाकार बन्न चाहिँ खोजिरहेका छौँ र हामीलाई पनि सपोर्ट गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। र आजको सुटिङ छ हामीसँग।
Thank you so much. अनि एबी प्रेजेन्ट हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई म रबिन कठायतको तर्फबाट नमस्ते भन्न चाहन्छु।
अनि आज सुटिङमा के हुँदैछ खासमा, तपाईँ पनि आउनु भएको छ होइन?
होइन, अब एउटा के अरे राम्रो म्युजिक भिडियोको सुटिङ भइरहेछ, त्यसमा पनि अब म पनि आबद्ध छु यो टिमसँगै। अब आफूले म चाहिँ खेली चाहिँ रहेको छैन कि अब आफ्नो नलेजहरूलाई चाहिँ त्यहाँमा देखाउन चाहिँ गइरहेको छु, जस्ट लाइक हेल्प टाइपको।
उहाँ अवश्य पनि हाम्रो टिममै हुनुहुन्छ, देवी प्रेजेन्टको टिमबाट उहाँले पनि हामीलाई सक्दो सपोर्ट गरिरहनु भएको छ होइन। जति सकिन्छ एउटा नेपाली कला सङ्घ संस्कृतिलाई चाहिँ अगाडि बढाउँ है भनेर प्रदेशमा बसेर पनि एउटा जुन कदम उहाँले चाल्नु भएको छ त्यो एकदम सराहनीय छ र हामीलाई पनि खुसी लागेको छ उहाँको साथ सपोर्ट पाउँदाखेरि होइन। यति दुःख गरेर मेहनत गरेर एउटा राम्रो मोडल बन्ने कोसिसमा हुनुहुन्छ, अवश्य पनि साथ दिनुहुन्छ होला। सरलाई धेरै धेरै धन्यवाद टाइमको लागि। र अलिकति कुरा पनि गरौँ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ एउटा दुबईमा धेरै म्युजिक भिडियो गरिसक्नुभयो होइन, धेरैजनासँग चाहिँ अब सहकार्य गरिसक्नुभयो होइन, कस्तो फिल भएको छ, मान्छेले कस्तो सोच्छन् तपाईँलाई, कस्तो लाग्छ?
अब आफ्नो हुन्छ नि, अब जति मान्छे त्यति कुराहरू भइरहेको हुन्छन्। अब कसैले पोजिटिभ आधारले लग्छन् भने कसैले नेगेटिभ आधारले लग्छन् होइन। अब त्यही हो, अब जस्तो पनि अब पोजिटिभ नेगेटिभ कमेन्टहरूलाई हामीले चाहिँ एक्सेप्ट गरेर कसरी राम्रो गर्ने भन्ने हो, त्यो बाटोतर्फ चाहिँ लाग्नुपर्छ मलाई, त्यस्तै लाग्छ। त्यही भएर त्यहीलाई नै आफ्नो आशा गरेर अगाडि चाहिँ बढिरहेको छु, आफ्नोबाट बेस्ट दिने चाहिँ ट्राई गरिरहेको छु।
तपाईँले यति धेरै म्युजिक भिडियो गर्दाखेरि होइन, अब विभिन्न व्यक्तित्वहरू पक्कै पनि भेट्नुभयो, नेपाल पनि गएर जानुभयो, नेपालमा पनि भिडियोहरू गर्नुभयो होइन, मान्छेले के भनिरहेको छन् तपाईँलाई भन्दा चाहिँ तैँले राम्रो गरिरहेको छस् है, तैँले अझै यसो गर्नुपर्छ, केही तपाईँले त्यस्तो प्रक्रियाहरू के पाउनुभयो, प्रतिक्रियाहरू?
हजुर। अब होइन, अब थुप्रै मान्छेहरूले अब धेरै नै राम्रो पोजिटिभ कमेन्ट्सहरू दिएको कारणले नै म यो क्षेत्रतिर अगाडि बढिरहेको छु होइन। अनि त्यही भएर सकारात्मक के अरे कमेन्ट्सहरू चाहिँ धेरै बढी भएको छ र नकारात्मक कारणमा कोही के मान्छेहरू हुन्छ नि, अब तिनीहरूले चाहिँ अलिअलि नेगेटिभ कमेन्टहरू दिने, तर धेरै 100मा 80% चाहिँ पोजिटिभ कमेन्ट दिएको कारणले नै यसरी रफ्तारमा अगाडि बढिरहेको छु। अब भोलि आगामी दिनहरूमा पनि यसरी नै साथ समय दिनुहुन्छ भन्ने आशा पनि राखेको छु।
दुबईमा एउटा गुनासो पनि सुन्ने गरेको छु होइन, कलाकारहरू जो कलाकार बन्न कोसिस गरिरहनु भएको छ उहाँबाट अलिकति गुनासो पनि सुनेको छु होइन, जो नामको मात्रै कलाकार छन् होइन उनीहरू चाहिँ अलिकति अगाडि अगाडि देखिन्छ, जो चाहिँ काम गरेका छन् होइन उहाँहरूलाई चाहिँ अलिकति पछाडि पारेको छ भन्ने गुनासोहरू सुन्ने आउँछ, के लाग्छ यसमा?
होइन, कस्तो भन्छ कि अब कलाकार, अब म कलाकार हुँ भनेर मैले आफूलाई देखाउने होइन कि होइन, अब दर्शक सबभन्दा हाम्रो जज भनेको भगवान् भनेको नै दर्शक हो। सो अब हामीले काम गर्ने हो, काम गरिसकेपछि त्यो मूल्याङ्कन त दर्शकले नै गर्ने हो। अब म ठुलो छु, म एउटा दुईवटा म्युजिक भिडियो खेल्यो भन्दैमा म ठुलो पल्ट्यो भन्ने त्यो चाहिँ मेरो सोच पनि छैन। यस्तो सबै कलाकारहरूलाई के अरे आग्रह पनि गर्न चाहन्छु, यस्तो चाहिँ नसोच्नुहोस्, किनकि कलाकार भनेको एउटा के अरे दर्शकको एउटा के भन्छन् एउटा रूप त्यस्तै टाइपको हो होइन। अनि त्यही भएर पनि कलाकारले एउटा कलाकारको स्थानमा बस्नुपर्छ जस्तो लाग्छ। अब त्यो मूल्याङ्कन चाहिँ दर्शक नै हो गर्ने, सो म दर्शकलाई नै दिन्छु त्यसको।
Thank you so much. अवश्य पनि हाम्रो भगवान् भनेकै दर्शक हुनुहुन्छ, उहाँहरूले नै हामीलाई कलाकार बनाउने हो, हामी कुन स्थानमा रहने भनेको उहाँहरूले नै निर्णय गर्ने हो। त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद टाइमको लागि Rabin sir।
Thank you so much. र यसरी नै एबी प्रेजेन्टलाई अब सबैजनाले सेयर, सब्सक्राइब अनि धेरै वर्षसम्म सबै मान्छेहरूसँग कनेक्ट गराइदिनु दर्शकहरूलाई म यही अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। एबी प्रेजेन्ट कार्यक्रम हाम्रो आफ्नै कुरा तपाईँले हेरिरहनु भएको छ र आज हामी सुटिङ रिपोर्टमा छौँ। यो भिडियोको डाइरेक्सन म आफै पनि गरिरहेको छु, म आफैले गरिरहेको छु, म आफै पनि डाइरेक्टर बन्ने कोसिसमा छु। तपाईँहरूको साथ सहयोग र सपोर्ट पायो भने अवश्य पनि सफल होला भन्ने लागेको छ। र आजको सुटिङका हिरो हिरोइन चाहिँ मसँग हुनुहुन्छ, मोडलहरू होइन, जो दुबईमा कलाकार बन्न चाहिँ कोसिस गरिरहनु भएको छ, एउटा पाइला चालिरहनु भएको छ। उहाँहरूको कोसिसलाई चाहिँ हामी एउटा सिँढी बन्न सक्छौँ कि भन्ने आधारमा चाहिँ उहाँहरूलाई चाहिँ यसो इन्ट्रोड्युस गराउन गइरहेको छु होइन। हामीसँग हुनुहुन्छ अहिले व्यस्त मोडल, कार्यक्रममा स्वागत छ है दुईजनालाई नै।
धन्यवाद।
नमस्ते सबैजनालाई।
अनि आजको सुटिङ कस्तो भइरहेछ सञ्चिताबाट?
ठिकै भइरहेछ भनौँ है।
एकचोटि नाम साह्रो गरी सबैलाई सुनाइदिनु न।
ए, मेरो नाम चाहिँ सन्जिता मगर।
अहिले दुबई बस्नुभएको छ होइन, के अनि कस्तो भइरहेछ? तपाईँले निकै एउटा भिडियो पनि गरिसक्नुभयो होइन, निकै व्यस्त पनि हुनुहुन्छ भनौँ होइन। अहिलेको पार्टमा कस्तो लागिरहेछ? दुबईमा एउटा कलाकार बन्न कोसिस गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ?
अहिलेसम्म ठिकै भइरहेछ होइन, रमाइलो पनि लागिरहेछ।
रमाइलो लागिरहेछ। भिडियोहरूबाट केही सिकिरहनु भएको छ?
अँ अँ धेरै।
अवश्य पनि। अनि हाम्रो रतन भाइ छ आज होइन, डेब्यू, उसको चाहिँ डेब्यू भिडियो हो र उसलाई पनि सम्पूर्ण दर्शकहरूले माया गर्नुहुनेछ। आगामी भिडियोहरूमा पनि हेर्न चाहनुहुन्छ भने उहाँलाई सपोर्ट गरिदिनु होला। अनि भाइलाई पनि कार्यक्रममा स्वागत छ फेरि पनि है।
धन्यवाद सबैलाई नमस्कार। म रतन चिराल, सम्पूर्ण देश विदेश छरेर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मेरा सम्पूर्ण साथीहरूलाई म आज पहिलोचोटि दुबईमा डेब्यू गर्न गइराखेको छु र पहिलो गाना एकदमै मार्मिक छ र धेरै साथीहरूले मन पराइदिनु हुनेछ भन्ने पक्कै पनि आशा बोकेको छु र आगामी दिनमा पनि म कोसिस गर्नेछु। हजुरको माया ममताले पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनको लागि हार्दिक स्वागत गर्न चाहन्छु र हजुरले माया गर्दै गरे भनेपछि आगामी दिनमा पनि हजुरको सामने नयाँ नयाँ परिस्थितिहरू र कलाकार क्षेत्रमा जाने पक्कै पनि आफ्नो नेपाली संस्कृतिलाई जगाउने प्रयास गर्नेछु र लागि पुगेसम्म आजको सुटिङमा म पहिलोचोटि कदम टेकिरहेको छु र मेरो साथमा हुनुहुन्छ सन्जिता मगरज्यू। उहाँ नयाँ मतलब उहाँले 2-3 भिडियो गरिसक्नु भएको छ, उहाँलाई पनि माया गरिदिनु भएको छ। हजुर दर्शकबिनहरूले उहाँको भिडियो सेयर गरिदिनु होला र आगामी दिनमा पनि दुवै प्रवासको ठाउँमा भए पनि जन्मभूमि छोडेर कर्मभूमिको ठाउँबाट भए पनि आफ्नो नेपाली संस्कृतिलाई हामी जगेर्ना गरेर आफ्नो रीतिरिवाजलाई नभुलेर राखिराखेका छौँ र आगामी दिनमा पनि हजुरहरूले माया प्रेम गर्दै गऱ्यो भने आगामी दिनमा पनि अझै गर्ने हजुरको माया ममता गरेर नयाँ नयाँ चिजहरू र नयाँ कुराहरू सिक्ने मौका लिएर हजुरहरूको सामु दिल जित्ने र हजुरहरूको मन छुन सफल हुने जानकारी गराउन चाहन्छु।
Thank you so much भाइ, धेरै धेरै राम्रो कुरा गरियो, धेरै धेरै धन्यवाद तिमीलाई होइन। आजको सुटिङ कस्तो भइरहेछ अनि के भइरहेछ, कस्तो छ गीत?
हजुर गीत एकदमै मार्मिक छ र सुटिङमा पनि आज एकदमै रमाइलो लागिरहेछ र गीत एकदमै मार्मिक छ र धेरैको लाइफलाई छुने छ र धेरै साथीहरूको जीवनमा यस्तो आएको छ र यो गीतले सायद धेरै साथीहरूलाई छुन सक्छ भन्ने मलाई लागिरहेछ र मलाई पनि एकदमै मन परेको छ। त्यही भएर म आज पहिलोचोटि चाहिँ यहाँ कदम राख्दैछु कलाकार क्षेत्रमा र सबै साथीहरूले मन पराइदिनुहुन्छ भन्ने लागेको छ।
ल भाइलाई धेरै धेरै शुभकामना एबी प्रेजेन्ट च्यानल र मेरो तर्फबाट होइन। मैले जो आफैले पनि डाइरेक्सन गरिरहेको छु यो गीत र भाइले पनि धेरै राम्रो काम गरिरहेको छ होइन। मैले सिकाउँदा पनि उसले राम्रोसँग लिइरहेको छ, त्यसलाई नै ठुलो कुरा मान्छु। अवश्य पनि भाइ एक दिन राम्रो ठाउँमा पुग्नेछौँ, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हाम्रो एकदम लजाउने र थोरै बोल्ने हाम्रो हिरोनी होइन, हाम्रो हिरोनी दुबईकी अहिलेकी भेरी क्युट एन्ड भेरी सानी छिन् होइन, सानो उमेरको छिन्, त्यही पनि राम्रो गर्ने प्रयास गरिरहेकी छिन् होइन। यी नानीलाई पनि धेरै धेरै सपोर्ट गरिदिनु होला। अझै के भन्न चाहन्छौ?
केही छैन त्यस्तो स्पेसल केही छैन भनौँ होइन।
केही छैन?
अँ।
ल स्पेसल केही छैन, नानीको भिडियो हेरेर बोल्न सक्दिनँ त्यति धेरै, अलिकति लाटी छिन् कि नानी।
माया गरिदिनु होला, सेयर गरिदिनु होला, सेयर गर्न चाहिँ नभुल्नु होला।
अब त्यही छ, त्यस्तै हो सबै कुरा होइन। अब सुटिङ रिपोर्टै देखाउनेछौँ तपाईँलाई हामी, सुटिङ कसरी भइरहेको छ भन्ने कुरो। सुटिङ स्थलतिरै जाउँ। कुद्यो ल तान्यो,
हिँडेको हिँडेको कुदेको हिँडेको हुन्छ।
कुदा न स्पिड कुदा क्या अलिक कुदा न के साह्रो ल।
अँ।
एस एस स्लो मोसन हाल्नुपर्छ त्यसलाई।
कति भयो? 68, 80%, 25%, 25%। लोकेसन देखेर मलाई यस्तो लोभ लागेको छैन यार आज त यार।
के गर्न सकेको छैन क्या। ल आऊ आऊ आऊ, अघि यतापट्टि थिएन, कसरी चेन्ज भयो फेरि?
म चाहिँ ल
के गर्छ?
ओके।
ल समात, अलि हाँसेर आऊ है। ल खतरा हाँस्यो खतरा।
देव सरलाई पछि हेरिरहनु होला फेरि स्क्रिन एडिट गर्दाखेरि।
यो नेपालमा एडिट ल
लोभ लाग्दो लोकेसन छ यार।
केटालाई हेर न, के मलाई हेरेको आज त भिनाजु भए नि उता हेर आज। अँ त्यही त, अलि हाँस न। फेरि एकचोटि हिँडेकै भएन, के साह्रो अलि हेरेर मस्केर।
आदरणीय दर्शकबिन, आजको सुटिङ पनि समाप्त भइसकेको छ। मेरो आफ्नै डाइरेक्सन लिएको गरेको भिडियो होइन, अब चाँडै बजारमा आउँदैछ र हामीसँग अहिले मोडल पनि हुनुहुन्छ। आजको सुटिङ कस्तो भयो उहाँलाई सोधिहालौँ। आजको सुटिङको बारेमा के भनिदिनु, कस्तो लागिरहेछ, कस्तो भइरहेको थियो?
आजको सुटिङ चाहिँ धेरै रमाइलो भइरहेछ, भएको थियो। कुनै एउटा रोमान्टिक गीत छ होइन, हेरिदिनु होला, मेरो भिडियोहरूलाई हेरेर माया गरिदिनु होला, यही भन्न चाहन्छु।
Thank you so much, उहाँलाई पनि एक दुई शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज हाम्रो मोडल पनि हुनुहुन्छ, यता आइदिनुको लागि आग्रह गरेँ मोडललाई पनि होइन। र भाइलाई आजको सुटिङ कस्तो लाग्यो, कस्तो छ डाइरेक्सन पार्टहरू के छ, कस्तो भयो, अलिकति छोटकरीमा बताइदिनु न।
हजुर, सर्वप्रथम दर्शक नमस्ते छ सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवामा। र आज मैले पहिलो कदम चाहिँ यो सङ्गीत क्षेत्रमा, कलाकार क्षेत्रमा पहिलोचोटि चाहिँ मेरो सुट भएको छ। र हजुर दाजुले एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ अनि म्युजिक पनि एकदमै राम्रो छ। र आज धेरै कुराहरू सिक्ने मौका पाइराखेको छु र यहाँबाट केही गल्ती भएका कुराहरू अझै म्यानेज गरेर एकदमै राम्रो भिडियो बन्नेछ। र यो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। र आगामी दिनमा अझै यहाँभन्दा राम्रो काम गर्ने प्रयास गर्नेछु र सबै साथीहरूले माया गरिदिनु होला, सेयर गरिदिनु होला। र आज धेरै कुराहरू सिक्ने मौका मिलेको थियो र पर्दा पछाडिबाट देखिएको थियो, आज आफू पर्दामा आउँदा चाहिँ केही कुराहरू सिक्ने मौका मिलेको छ मलाई यो भिडियोबाट।
Thank you so much भाइ। र आजको हाम्रो कार्यक्रमबाट पनि बिदा माग्ने बेला भएको छ। क्यामेरा पर्सन हाम्रो सागर दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त नमस्ते।